लिनु अर्को पालि भने के बुझ्नुभयो? बुझ्यो, बुझेन?
वाइब्स पता चल गया बोलो।
एकचोटि एकचोटि भगवान्मा डुब्नु र एकचोटि मात्रै भगवान् मानि हेर्नु कि तपाईँ त्यहाँबाट निस्किनै सक्नुहुन्न क्या।
म त झन् पिसाब फेर्न आयो भन्दा उठ भन्दा पनि थाहा पाइनँ, गाली खाएँ एउटा।
सबै घर घरमा सुख र शान्ति फैलियोस्, शान्ति होस्।
घरतिर फर्किन त मन थिएन, तर के गर्नु, सानो सानो छोरछोरी छन्, फर्किन।
ए, सीताराम, सीताराम।
पोको पुन्तुरो यसरी बोकेर आयो यो।
भगवान्प्रतिको कुराहरू, विश्वासहरू सुन्नुभयो भने अचम्म लाग्छ कि।
सबैको फलोस् फुलोस्, सात पुस्ताको भण्डार भरियोस्।
आउनु होला, आउनु।
हाई गाइस।
हेर, यिनीहरू सुँग्या म।
हामी चाहिँ दर्शन पनि गऱ्यौँ, प्रयागराज पनि गयौँ, अनि त्यसपछि हामी काशी पनि गयौँ। अहिले चाहिँ हामी यहाँ अयोध्यामा छौँ है, रामको जग्गा र राम जन्मेको ठाउँमा छौँ होइन। सबै घुम्यौँ, सबै राम्रो लाग्यो, सबै ठाउँ देख्यौँ, जान्यौँ, बुझ्यौँ होइन, अनि सबै राम्रो लाग्यो। हिजो त्यति देखाउन सकिएन, उहाँबाट डाइरेक्ट आएर खुट्टा दुखेर यो नसकेर, यस्तो यस्तो नसकेर यो तेल ल्याएर आएको, तर मलाई लगाउनै मन लागेन यो। अनि त्यसो अब यसलाई चाहिँ टाउकोमा लगाएर शीतल हुन्छ नि, अनि हिँड्ने अलिकति गाह्रो भयो कि मोटी छु नि त म, अनि अलि हेभी छु, अनि सबै भार त्यो अब खुट्टा र घुँडामा त पर्ने हो मोटो मान्छेको, धेरै हिँड्न पर्यो, भिडभाड तपाईँले देख्नुभयो होइन, अनि भिडभाडमा अलिकति गाह्रो भयो, तर मलाई शान्त मिल्यो, आनन्द मिल्यो। तपाईँले नि मेरो भिडियोबाटै जति जे देखाएको छु सबै दर्शन गर्नुहोला भनेर भन्न चाहन्छु। अनि त्यसपछि मैले इन्डियाबाट चाहिँ यहाँ मठ मन्दिर आएर चाहिँ सिकेका कुराहरू पनि धेरै छन्, त्यो पनि तपाईँहरूमा सेयर गरौँला होइन। तर मैले चाहिँ मठ मन्दिरमा आएर एउटा एकदमै भनिहालौँ भन्ने कुरा सिकेको चाहिँ पोजिटिभिटी, रिस राग नगर्नु। अबै मलाई त झन् काशी घाटमा जाँदाखेरि त के भयो भने यस्तो भयो, अब जीवनको अन्त्य नै यही हो, साँच्ची हो। अब हामी कति खुसी भएर हिँडिरहेको थियौँ नि त, त्यहाँनिर कति हाँसेर खुसी भएर उफ्रेर वाउ भनेर हिँडिरहेको बेलामा घाटमा मान्छे जलाइरहेको थियो कि। अनि त्यसपछि त्यो देखेर त जीवनको अन्त्य नै यही हो, कसैलाई दुःख दिने काम, कसैको नराम्रो चाहिँ सोच्नु हुँदैन भन्ने कुरा चाहिँ मैले धेरै मठ मन्दिरबाट सबैबाट सिकेँ साथीहरू। अब धेरै कुरा के गर्नु, धेरै देखाउन सकिनँ अयोध्याको, किनभने गाह्रो पऱ्यो खुट्टा दुखेर। अरू ठाउँको त देखाएँ, यहाँको चाहिँ खुट्टै दुखेर गाह्रो पऱ्यो, देखाउन सकिएन, माफ गर्नु होला। जति छ त्यति नै हेर्नु होला। मैले सिकेको लेसनहरू धेरै छन्, त्यो कुरा तपाईँहरूमा सेयर गरौँला है। अनि मम्मीलाई चाहिँ के लाग्यो, कस्तो लाग्यो? बस्नु न।
मलाई खुसी लाग्यो, रमाइलो लाग्यो। भगवान्को थानमा आउँदा मनमा शान्ति भयो। हामीले कसैलाई पनि जानेर अन्जानमा कहिले पनि हामीले पाप गर्नु हुँदैन। म यही भन्न चाहन्छु सम्पूर्णहरूलाई, कहिले पनि हामीले कसैलाई नराम्रो सोच्नु हुँदैन, पाप चिताउनु हुँदैन, त्यो आफूले भोग्नुपर्छ। कसैलाई कसैले पाप गर्छ भने त्यो आफूले भोग्नुपर्छ। पवित्र भएर हिँड्नुपर्छ, पवित्र भएर बोल्नुपर्छ, बस त्यही हो, मनलाई शान्ति लिनुपर्छ। र सबैलाई धेरै धेरै धन्यवाद, आशीर्वाद।
मम्मी।
हामी धाममा आएको नि तपाईँहरूलाई पनि पुकार गरेर, तपाईँहरूको लागि पनि पुकार गरेका छौँ। सबै घर घरमा सुख र शान्ति फैलियोस्, शान्ति होस्, परिवारमा सुखी शान्ति होस्, ईश्वरको वरदान सबको घर घरमा प्रवेश भइदियोस्, मनले चाहेको चिताएको मनोकामना सबैको पुरा होस् भन्न चाहन्छु सम्पूर्ण भक्तजनहरूलाई। धेरै धेरै सम्झना, त्यति नै हो। खुसी लाग्यो।
ड्याडीलाई के सिक्नुभयो ड्याडी हजुरले? ड्याडीलाई नयाँ कुरा के सिक्नुभयो ड्याडी? ड्याडी धेरै बोल्नुहुन्न, तर ड्याडीको कुराहरू, तपाईँले भगवान्प्रतिको कुराहरू, विश्वासहरू सुन्नुभयो भने अचम्म लाग्छ कि। मैले पनि धेरै सुन्ने मौका पाएँ धाममा आएर होइन।
महाकुम्भ मेलामा अब यसरी आइयो, त्यति टाढो नेपालदेखि आइयो है, त्यहाँको चाहिँ माहौल देखेर चाहिँ म चाहिँ एकदम प्रभावित भएँ। धेरै धेरै।
के अरे मान्छेको सागर, त्यहाँ मान्छे यति छन् यति छन् महाकुम्भमा। आमै, म त कसरी त्यो त्यहाँसम्म कसरी पुग्ने होला, नुहाउने स्नान त्यो घाट छ त्यहाँसम्म कसरी पुग्ने होला भनेर बाफरे अत्यास लागिरहेको थियो।
कसरी गर्ने होला? आखिरी सजिलोसँग पुग्यो,
त्यही सजिलोसँग पुग्यो है, सजिलोसँग
त्यहाँ सोची
सजिलोसँग पुग्यो। मान्छे त कति डरले माथि।
सजिलै दर्शन पायो, स्नान गरियो तीर्थस्थलमा। अनि त्यसपछि फेरि हामी अब यता अयोध्यातिर लाग्यौँ। अयोध्यामा पनि फेरि त्यस्तै छ, मान्छेको भिडभाड त त्यत्तिकै छ है, एकदम भिडभाड छ। यहाँ आइसकेपछि अनि चाहिँ लाग्यो अयोध्यामा पनि एकदम रामको मलाई यो दरबार छ नि, दरबारहरू यहाँका पुराना भवनहरू देखेर त यो चाहिँ साँच्ची राम अब लक्ष्मण सीता अब यो दशरथ राजाको दरबार है, यी चाहिँ सत्य भनेर साँच्ची भनेर त्यो भवनहरू अझै पनि छन्। ल यो चाहिँ नि सत्य नै रहेछ। म त यो रामको भगवान् रहेछन् भनेर यो अब कथा सुनिरह्यो, यो चाहिँ नि प्रत्यक्ष देखे जस्तो अनुभव भयो मलाई चाहिँ।
भगवान् रहेछन् जस्तो लाग्यो ड्याडीलाई। त्यही त साथीहरू, मैले पनि त्यही त्यही कुराहरू सिकेँ है। अब के भन्नु, यति भन्दै सबैजनालाई thank you, bye bye. सबैजनाको राम्रो होस् होइन।
सबैको फलोस् फुलोस्, सबैको फलोस् फुलोस्, सात पुस्ताको भण्डार भरियोस्। हामी आश्रम धाममा हामीले गरेको धर्म हाम्रो भक्तजन सबैलाई पुग्रा होस्।
मलाई लाग्थ्यो हिजो भगवान् भनेको मनमा हुन्छन्, धुप बत्ती बाल्ने त केही हुँदैन भन्ने लाग्थ्यो। त्यो आज पनि मलाई लाग्छ। तर पनि मलाई अर्को कुरा पनि के लाग्छ भने होइन, मान्नु पनि पर्छ। उहाँले त हामीलाई यति धेरै राम्रा राम्रो बाटोहरू देखाइदिनु भएको छ भने चाहिँ के अरे हामीले चाहिँ उहाँलाई किन त्यो नगर्ने भन्ने चाहिँ मलाई, नगर्ने भनेको रेस्पेक्ट नगर्ने, उहाँलाई रेस्पेक्ट भनेको फुलपाती त्यही त हो नि, अरू त केही माग्नु भएन नि त। हो, त्यही भएर मलाई चाहिँ रेस्पेक्ट पनि गर्नुपर्छ भन्ने कुराहरू धेरै ज्ञान पाएँ। एकचोटि एकचोटि भगवान्मा डुब्नु र एकचोटि मात्रै भगवान् मानि हेर्नु कि तपाईँ त्यहाँबाट निस्किनै सक्नुहुन्न क्या। तपाईँलाई यति धेरै राम्रो हुन्छ।
मलाई
जो मलाई परेको, साथै म परेको कुरा भन्ने मान्छे हुँ होइन। अहिले त मलाई जे गर्दा नि अब यो मेरो भगवान्ले हेरिरहन्, अब मलाई पाप लाग्छ भन्दा केही आउँदैन कि, केही गलत गर्नु, अरूलाई नराम्रो भन्नुभन्दा अगाडि। सो डिफ्रेन्ट मेगा पाएको छु यहाँ आएर मैले चाहिँ होइन। त्यही हो, thank you so much, bye bye.
सबैको जय होस्।
सबैको जय होस्। के अरे साथीहरू, हामी यहाँ होटेलमा पनि बस्यौँ, एकदम पोजिटिभ भाइब्स आयो, साथीभाइ दाजुभाइ दिदीबहिनीहरू जस्तो होइन, रमाइलो भयो। यसपालि महँगो भए पनि अर्को पालि चाहिँ एकदम सस्तो लिन्छु भन्नुभएको छ। एकदम धेरै धेरै आपको बहुत बहुत धन्यवाद है। अर्को पालि चाहिँ सस्तो लिनु, होटेलको रेट के सस्तो लिनु अर्को पालि भने के, बुझ्नुभयो?
हाँ।
बुझ्यो बुझेन?
वाइब्स पता चल गया बोलो।
किसका?
बोल रहे हैं कि नेक्स्ट टाइम जब आएंगे तो कम लेना रेट।
अरे एकदम जाइए।
बल्ल बुझेँ, कम लेना रेट, बिल्कुल आधी के आधी के भी आधी।
आप आधा आधा लेंगे।
ओ यहाँ आउनु पाण्डव आओ, पाण्डव,
पांडव।
आधा आधा आपकी बात होगा।
मैंने उसको नाम रखा पाण्डव। पाण्डव मुझे वो बहुत अच्छा लगता है।
वो सीताराम जी है।
सीताराम जी है, अनि उसको त्यो भाइब्स म्याच हुन्छ के, कति पोजिटिभ। हामीले नराम्रो केही भन्यो भने उसले सीताराम सीताराम भन्छ, यति हाँसो लाग्ने क्या हामीलाई त, रमाइलो लाग्यो त्यो पनि।
सीताराम सीताराम
ओके ल, नमस्ते, सीताराम सीताराम।
जय सियाराम, जय सियाराम, जय श्री सीताराम।
आराम से बैठिए, बिल्कुल चिंता विंता केही नहीं लेने का, मंदिर में बैठे हो होइन।
सामने ही है।
आपको भगवान बहुत तरक्की दे, हम जाएंगे, मौका मिलेंगे तो फिर भेटेंगे, फिर आएंगे।
सीताराम। फिर आएंगे, मौका मिलेगा तो।
Bye bye, bye bye Pandu, Pandu bye bye, bye bye.
Bye bye Pandav.
Guys, welcome back to Megha केसीको युट्युब च्यानलमा। अब चाहिँ हामी कहाँ जाँदैछौँ भन्नुहुन्छ भने बिदाई भएर रामको ठाउँबाट अब घरतिर फर्किँदैछौँ। घरतिर फर्किन त मन थिएन, तर के गर्नु, सानो सानो छोरछोरी छन्, फर्किन परिहाल्यो। हजुर, ए होइन, र मठ मन्दिर आएपछि कसलाई फर्किन मन लाग्छ? कस्तो रमाइलो, आनन्द, मनमा शान्ति आउँछ।
होइन त मम्मी, मठ मन्दिर आएपछि आनन्द, अझै घुमौँ अझै घुमौँ लाग्छ।
सबैजना मठ मन्दिर आउनु, दर्शन गर्न आनन्द मन
हो कि नै ल भन।
मठ मन्दिर जस्तो आनन्द यो संसारमा कहीँ पनि छैन।
झन् अझै घुमौँ अझै घुमौँ अझै घुमौँ लाग्ने के, त्यस्तो चाहिँ भन्न खोजेको फेरि मैले। ल अब जानु पर्यो, छोरछोरी छन् होइन।
छोरछोरीको
हामी चाहिँ गाडीमा चढिसक्यौँ। के अरे रिजर्भ गरेर चढेर आइपुग्यौँ, छिटो छरिदो हुन्छ भनेर।
बाप रे बाप, कितना भित्र है।
के हो कस्तो राम्रो हेर्नु न, त्यो डुनोट जस्तो के। यो चाहिँ मुस्लिम एरियामा पाउँछ अरे साथीहरू है।
Do not
सबै एरिया मार्केटमा
ओ my गड, मार्केटै त्यही रहेछ।
खस्ला भन्छ के भन्छ मम्मी ठुल्ठुलो लाउन
यता
हाम्रो चितवनमा छ नि, त्यस्तै देख्छ।
हाम्रो डुनोट जस्तो चाहिँ देख्दो रहेछ। हामी चाहिँ यहाँ आइपुग्यौँ है साथीहरू।
नाच्दै ठुलो
कता हो अब यहाँबाट 77 किलोमिटर भन्नुहुन्थ्यो, 75 भइसक्यो होला।
आउने।
साथीहरू हामी बोर्डर आइपुग्यौँ है। अनि ऊ चाहिँ बहिनी सामान कुरेर बसेन यतातिर। यतातिर म र आमा चाहिँ सपिङ गर्न जाँदैछौँ। के के पाउँछ भन्दै यसो सस्तो मस्तो हेर्न जाँदैछौँ। ल साथीहरू, हामी चाहिँ नेपाल आएर पनि अब नेपालबाट चाहिँ काठमाडौँतिर लाग्दैछौँ है। हामी फाइनली बस पनि चढिसक्यौँ, तर यो आवाजले केही सुन्दैन, म पछि भन्छु है तपाईँहरूलाई। साथीहरू हामी काठमाडौँ आइपुग्यौँ। हामी यस्तो गर्मी ठाउँबाट आएको है। यहाँ त यस्तो चिसो, जाँदा पनि यति चिसो थिएन, झन् बढी चिसो भएछ यहाँ त।
पछाडि हो वरिपरि हो, काठमाडौँ
सरर काठमाडौँ बजार हेर्नु न एकचोटि। ल रातभरि सुत्ने मान्छे हामी लन्चमा, म त झन् पिसा फेर्न आयो भन्दा उठ भन्दा पनि थाहा पाइनँ, गाली खाएँ एउटा प्यासेन्जरकै, अझ कराउँदो रहेछ, 5-5 मिनटमा उठाउने हो रोक्ने हो भन्दै। मभन्दा बढी त ऊ सुत्यो आज, हो कि नै? हो कि नै?
धेरै गाह्रो, सिट अप्ठ्यारो भएर।
अपुइ म त रुन मात्रै लाएको थिएन, कस्तो अप्ठ्यारो।
के हो के हो
मम्मी सुत्नुभयो नै?
म सुतेँ,
मस्तै सुत्नुभयो
मस्तै सुतेँ।
हो?
के हो के हो आज
मम्मी नि सुत्नुभयो, हामी नि सुत्यौँ, ऊ पनि धेरै सुत्यो अनि म पनि सुतेँ। त्यही हो, अब सुत्न रमाइलो भयो, तर जाँदा जति सजिलो भयो त्यति आउँदा गाह्रो भयो। यस्तो यस्तो गाह्रो भयो कि सिट के हो के हो, हेर्दा राम्रो, बस्दाखेरि म त झन् मोटी, यता नै अट्दैन उता नै अट्दैन, चलेको चले।
जाँदा त धेरै सजिलो भयो है,
जाँदा त धेरै सजिलो, खुसी खुसी भइकन गएर होला सायद।
जिउ थाकेको थिएन।
उतै बस्ने पाराले गएको, छोरीको मायाले फर्केको म त। हो भने उतै बस्छु भनेर गएको, छोरीको मायाले फर्केको हो साँच्ची भनेको। ल यदि भन्दै अब छोरी भेट्न हतार भइसक्यो, छोरी भेट्नुपर्छ गएर साथीहरू है।
आइपुगिराख्नु
आइपुग्यो, दुःख सुख यस्तै हो, धर्मकर्म गर्न दुःख सुख पनि छैन, दुःख पनि छैन सुख पनि छैन, दुवै बराबरी छ।
दुःख सुख दुवै बराबर भोग्नु हुन्छ। शान्ति छ।
त्यसैले अब जाने, अब उता पहिला दिवेश्वर बाबाकोमा जाने, दर्शन सर्शन गर्ने, मुख सुख धुने, अनि त्यसपछि घरतिर जाने। पोको पुन्तुरो यसरी बोकेर आयो है। आमामा एउटा पोको, दुईटा, तिनवटा, चार, पाँच, छ, ओ अर्को पोको पुन्तुरो।
25
भइसक्यो।
Hi guys. ओ हेर यिनीहरू सुँग्या मम्मीलाई। Hi guys.
Hi guys.
Hello गाइजहरू। Hello guys. Loknath है दर्शन गाइज। ल आइयो गाइजहरू हामी।
दर्शन।
यिनीहरू हेर्न यो दुईटा।
ओहो,
मम्मीलाई पुच्छर हल्लाउँदै।
कुट्टु।
दर्शन गाइज।
दर्शन मामा। जानु दिदु। हामी धाम घुमेर आयौँ।
धाम घुमेर आउनु।
चुप्पा।
आउनु होला, आउनु होला, आउनु होला, भित्र आउनु होला।
जय शम्भु।
लड्डु गोपाल ड्याडी।
Welcome है ड्याडी।
Welcome है ड्याडी भन्दै पुरै।
स्वागत छ।
Welcome mummy daddy, welcome mega sister, welcome to you भन्न मिलेन, हामी मात्रै गएको। Thank you so much, bye bye सबैजनालाई। राम्रोसँग बस्नु होला, पोजिटिभ हुनु होला जस्तो स्थितिमा पनि भन्दै सबैलाई चाहिँ do not forget to subscribe my YouTube channel.